यतिखेर भक्तपुरमा डेरा गरी बस्ने दम्पतिको एउटै कोठामा पासो लागेर मृत अवस्थामा भेटिएको घटना सामाजिक सञ्जालमा भाइरल बनेको छ। यस्ता प्रकृतिका घटनाहरू विरलै मात्रै सुन्नमा आउँछन्। यो घटनासँग सम्बन्धित विभिन्न धारणाहरू विभिन्न दृष्टिकोणबाट सार्वजनिक भइरहेका छन्, तरै पनि यथार्थ के हो भन्ने विषय चाहिँ रहस्यमय छ। सिन्धुपाल्चोक घर भएका वर्ष 21का मिलन भनिने जीवन तामाङ र उनकी कान्छी श्रीमती वर्ष 18 की मङ्गली तामाङ 10 दिन यता भक्तपुरमा डेरा गरी बस्थे। उनीहरूका आफन्तहरूका अनुसार उनीहरूले एक महिना अघि मात्रै विवाह गरेका थिए। मिलन तामाङ विवाहिता हुन्। उनको आजभन्दा 5 वर्ष अघि नै सिन्धुपाल्चोककै रिनु तामाङसँग विवाह भएको थियो भने उनीहरूकी 2 वर्षकी छोरी समेत छिन्। रिनु तामाङ र मिलनबीच खटपट भएपछि उनी विगत 2 वर्षदेखि माइतीमै बस्दै आइरहेकी थिइन्। मिलन तामाङ कहिले काठमाडौँ कहिले भक्तपुर बस्दै गाडी चलाउँदै आइरहेका थिए। यसैबीच मिलनले एक महिना अघि मात्रै रामेछापकी मङ्गली तामाङसँग पुनः दोस्रो विवाह गरेका थिए। मिलनकी जेठी श्रीमती आफ्नो श्रीमानलाई खोज्दै एक साता अघि मात्रै भक्तपुर आएकी थिइन्। यसै बीचमा मिलन तामाङ र उनकी कान्छी श्रीमती कोठामै पासो लागेर मृत अवस्थामा भेटिनुले समस्या पैदा गरेको छ। मङ्गली तामाङका माइती पक्षले यो घटनामा शङ्का व्यक्त गर्दै यो आत्महत्या नभएर हत्या हुन सक्ने बताएको छ। साथै उनीहरूले प्रहरीको कार्य सम्पादनमा समेत प्रश्न उठाएका छन्। मङ्गली तामाङको माइती सुरज तामाङका अनुसार प्रहरीले आफन्तहरूको रोहबर बिना नै मुचुल्का बनाएको र चरम लापरवाही गरेकाले यस घटनामा प्रहरीको पनि मिलेमत्तो भएको हुन सक्ने बताएका छन्। सुजन तामाङका अनुसार यो घटनामा मिलनकी जेठी श्रीमती र उनकै आमा बुबाको योजनामा घटना घटाएको हुन सक्ने बताएको छ। उता मङ्गली तामाङका माइती पक्षले यस्तो जघन्य आरोप लगाइरहेका बेला उता मिलनकी जेठी श्रीमतीले भने उक्त आरोपको प्रतिकार गरेकी छिन्। उनका अनुसार नानीको जन्मदर्ता बनाउन, आफूहरूको विवाह दर्ता बनाउन र मिलनले आफ्नी बहिनीको चलाएको रकम उठाउन भक्तपुर आएकी बताएकी छिन्। साथै उनले आफ्नो श्रीमान मिलन तामाङले अर्की श्रीमती ल्याएको थाहा पनि नभएको र उक्त घटना घट्नु केही दिन अघि मात्रै थाहा पाएकी बताएकी छिन् र उनले सञ्चारकर्मीहरूसँग भनेकी छिन्, म मेरो आफ्नै श्रीमानको हत्या कसरी गर्न सक्छु, यो आरोप झुटा हो। साथै मङ्गलीको माइती पक्षको आरोपको खण्डन गर्दै मिलन तामाङकी जेठी श्रीमतीपट्टिका ससुरालीले पनि आपत्ति जनाएका छन्। अहिले शवको मेडिकल्ली जाँचबुझ गर्न टिचिङ हस्पिटलमा राखिएको छ। सिन्धुपाल्चोकबाट भक्तपुर आएकी जेठी श्रीमतीले आफ्नो श्रीमानले अर्की ल्याएको थाहा पाएपछि प्रहरीमा निवेदन हालेकी थिइन्। त्यस मुताबिक मिलन तामाङलाई साउन 10 गते भक्तपुर प्रहरीले नियन्त्रणमा लिई बयान लिएको थियो। तर मिलनले आफूले अर्की श्रीमती नल्याएको बयान दिएपछि साउन 12 गते जेठी श्रीमतीसँग मिले मत्तोको कागज बनाई छाडिदिएको थियो। यसरी हुँदाहुँदै साउन 14 गते बिहान कोठामा मिलन र उनकी कान्छी श्रीमती मङ्गली पासो लागि मृत्यु भएको अवस्थामा मृत भेटिएका थिए। प्रहरीका अनुसार गम्भीर अध्ययन गर्दा कसै उप पनि शङ्का गर्न सक्ने अवस्था नरहेको बताउँदै भनेका छन्, घटनाको प्रकृति हेर्दा आत्महत्या जस्तो देखिएको छ, तर पोस्टमार्टमको रिपोर्ट आएपछि मात्रै घटनाको विश्लेषण गरेर अघि बढ्न सकिन्छ। तर उता मङ्गलीका माइती पक्षले भने प्रहरी र मेडिकल्ली रिपोर्टले पनि हत्या नभएर आत्महत्या नै हो भने त्यसै नछाड्ने चेतावनी दिँदै आइरहेका छन्।